गर्ने हो मैले? अब यो बच्चा रोएको यस्तै बिरामी छ बच्चा, मेरो यस्तो अवस्था छ। अब मेरो बच्चा अब स्कुल पढ्ने पढ्ने मम्मी भन्न भन्दै मैले रुना रुनै मैले कमाउनु पठाएको छु। मैले कसरी खाने हो, कसरी के गर्ने हो? मेरो अहिले यस्तो गरेपछि मैले कहाँ गएर के गरी खाने हो? गइ छैन। अब यो बच्चालाई कहीँतिर राखेर काम गर्ने हो, के गर्ने हो? मेरो स्थिति यस्तो छ, एक रुपियाँ ओढेर मेरो खोज्न जाने ऊ छैन। अझ त्यहाँबाट अझ ल 4 दिन भयो मेरा रुमबाट गएको भनेर त्यही त्यो बिहा गरे कान्छीले मेरा रुमबाट 4 दिन भयो गयो भनेपछि मरे बाँच्या थाहा छैन यताउता भन्ने कुरा मैले सुनेँ। अहिले म कहाँ जाउँ, यही बच्चा लिएर कहाँ जाने हो? खबर जाने कोही छैन मेरो, यताउता जाने कोही छैन, आफू पनि कहाँ जाने हो यही बच्चा लिएर? अब म कहाँबाट के हारिकन जाने, यही बच्चालाई अस्पताल लिने मेरो पैसा छैन, केही छैन भनेपछि म त्यही श्रीमानका खबर कहाँ जाने हो, कता जाने हो? म अब त्यहाँ
नौलो रविबारमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। दर्शकबिन, पछाडि फोटोमा देखिरहेका उनी हुन् कैलाली जिल्ला टिकापुर घर भएका बुबा धनबहादुर नेपाली, आमा तुलसीदेवी नेपालीका छोरा ललित नेपाली। उहाँ लामो समय भारतको उत्तराखण्डको देहरादुनमा बस्दै आउनुभएको थियो, जो कि उहाँसँग कान्छी श्रीमती पनि थिइन्। उनी देहरादुनबाट राजस्थानको जयपुरमा आउनुभएको थियो। जयपुरमा पुग्ने बेला उहाँले सम्पर्क गर्नुभएको थियो, जो कि मेरो मोबाइल पनि चोरी भयो भन्ने कुरा श्रीमतीलाई जानकारी दिनुभएको थियो। दर्शकबिन, ती जानकारी गराए लगतै ललित नेपाली सम्पर्कविहीन हुनुभएको छ, जो कि 4 महिना 2 गतेबाट सम्पर्क भएका ललित नेपाली अहिलेसम्म सम्पर्कमा नआइसके भनेपछि यति बेला जेठी श्रीमती टिकापुरबाट जो पनि भारतमा हुनुहुने समाजसेवी, बुद्धिजीवी, पत्रकार, सङ्घ संस्थालाई मेरो श्रीमान खोजिदिनका लागि अपिल गरिसक्यो भनेपछि यति बेला हामीले यो भिडियो सार्वजनिक गरेका हौँ। उहाँकी श्रीमतीले भनेको यो भिडियो हेर्नुहोस्।
पहिला पनि इन्डिया जानुभयो, अनि इन्डिया गइसकेपछि अब कमाउनु जानु होला सोचेँ मैले। अब नाइ अर्की बिहा गरेको छ भन्ने कुरा सुनेँ मैले। अब 7 वर्ष बसेर आउनुभयो। 7 वर्ष बसेर आइसकेपछि मैले पनि ठिकै छ त श्रीमान आइगयो भनेर, अनि श्रीमान आइगयो भनेर केही झगडा नगरेर इन्डिया गएँ। इन्डिया गइसकेपछि अहिले सातोसँग अहिले अब आफ्नो श्रीमान आए भनेर इन्डिया गएर 2 वर्ष बसेँ। अब 2 वर्ष बसिसकेपछि अहिले छोरो जन्मियो, मेरो बच्चा जन्मियो। बच्चा जन्मिसकेपछि अहिले मैले यही बच्चालाई कहीँतिर राखेर के काम गरी खाने हो? मलाई यस्ता धोका दिएर अहिले यसरी गएपछि अब मैले कहाँ जाने हो, कता जाने हो? अझ त्यही पनि त अझ अब मैले घर पुर्याएर अझ त्यही समय अझ कान्छी देशमा बाइक भन्ने कुरा सुनेँ मैले पनि। सुनिसकेपछि ठिकै छ गए पनि मैले पैसा पानी हालिदिनु पऱ्यो भने मैले, अनि पैसा पानी हालिदिनु पऱ्यो, केटाकेटी हेर्नु पऱ्यो, हामीलाई को हेर्ने भन्ने कुरा हरेर मैले केही गर्न सकेन, त्यसलाई केही गर्न सकेन। ठिकै छ भने मैले केही पनि गरेन। अब बच्चा बच्ची अब यसलाई यो सानो बाबुलाई अब यो दिनकै अस्पताल लिनु पर्दछ। मैले उपचार गर्ने रुपियाँ पैसा पाएको छैन, मैले पैसा पाएको छैन, कसरी गर्ने हो मैले? अब यो बच्चा रोएको यस्तै बिरामी छ बच्चा, मेरो यस्तो अवस्था छ। अब मेरो बच्चा अब स्कुल पढ्ने पढ्ने मम्मी भन्न भन्दै मैले रुना रुनै मैले कमाउनु पठाएको छु। मैले कसरी खाने हो, कसरी के गर्ने हो? मेरो अहिले यस्तो गरेपछि मैले कहाँ गएर के गरी खाने हो? गइ छैन। अब यो बच्चालाई कहीँतिर राखेर काम गर्ने हो, के गर्ने हो? मेरो स्थिति यस्तो छ, एक रुपियाँ ओढेर मेरो खोज्न जाने ऊ छैन। अझ त्यहाँबाट अझ ल 4 दिन भयो मेरा रुमबाट गएको भनेर त्यही त्यो बिहा गरे कान्छीले मेरा रुमबाट 4 दिन भयो गयो भनेपछि मरे बाँच्या थाहा छैन यताउता भन्ने कुरा मैले सुनेँ। अहिले म कहाँ जाउँ, यही बच्चा लिएर कहाँ जाने हो? खबर जाने कोही छैन मेरो, यताउता जाने कोही छैन, आफू पनि कहाँ जाने हो यही बच्चा लिएर? अब म कहाँबाट के हारिकन जाने, यही बच्चालाई अस्पताल लिने मेरो पैसा छैन, केही छैन भनेपछि म त्यही श्रीमानका खबर कहाँ जाने हो, कता जाने हो? म अब त्यहाँबाट नाइ छोरासँग जान्छु, छोरालाई म घर पठाउँछु, आफू म काम गर्छु भनिकन गए मान्छे अब आज 4 दिन भएर गएको। अब त्यहाँबाट गइसकेपछि मैले कुरा सुनेँ, सुनिसकेपछि अहिले अब छोरा ठाउँ पनि जानुभएको छैन अरे। अहिले अब मेरा श्रीमानको लापत्ता छ, अब कहिले काहीँ मारे कि तरे कि म यहाँ थाहा छैन। अब म कसरी किन कहाँ जाउँ यसो बच्चा लिएर? मेरो जाने मान्छे कोही पनि छैन। यी साना बच्चा लिएर मेरो उपायहरू केही छैन।
अब कसरी खाने हो, मैले के गर्ने हो? मेरो पढ्न लागेको छोरालाई मैले कमाउन जा भनेर पठाएको छु। अहिले मेरो यस्तो अवस्था छ। अब मैले एक रुपियाँ पनि मैले पाउनु छैन, यो छोराको उपचार पनि छैन। मैले के गर्ने हो, कस्तो गर्ने हो? अब श्रीमानका खोज मैले कसरी जाने हो? यस्तो जिन्दगी छ, आफै म बौलाका तालमा उठिरहेको छु। मैले कहाँ गएर खबर गर्ने हो, कता जाने हो? बुढा छन्, सासु ससुरा बुढा छन्, कहाँ जाने हुन्? मलाई के कहाँ कोहीका पछि गएर को खोजी जाइदिने हो, कहाँ जाने हो? आज 4 दिन भयो भन्नुहुन्छ। अब त्यहाँबाट आएको छोरासँग पनि जानुभएको छैन अरे। म कहाँ जाने हो, कता जाने हो थाहा छैन। मेरो घरबाट कसरी जाउँ यस्तो सानो बच्चा लिएर? यो बच्चा पनि यस्तै छ, यो ल्याउ ल्याउ गरिरहेछ, अब यसरी रोइरहेछ, न राति सुन्नु छ न दिन खानु छ, मैले यस्तै गरिरहेको छु। के गर्ने हो म? यस्तो छ समस्या। अब मेरो एक रुपियाँ म पाउँदैन, कहाँबाट के आएर मैले यस्तो मेरा श्रीमानको मैले खोजी गर्न पाऊँ। अब के गरौँ? म त आफू त म अब यसरी यही बच्चा लिएर कहाँ जाने हो? कोही छैन मेरो खबर हान्ने, खोजी गर्ने मान्छे कोही छैन। कहाँ जाने हो म, कता जाने हो? म अब यहीँ साना बच्चा लिएर म कहाँ जाउँ? मेरा 3टा बच्चा छन्, अब कहाँ जाउँ म लिएर? यो बच्चाले रात दिनमा सुत्न दिएको छैन, यस्तै गरेको छ। अब मलाई को पैसा दिएर जा भन्ने हो, मेरो के गर्ने हो? मलाई ऊ छ, मेरो स्थिति यस्तो छ, आफ्नो हात एक रुपियाँ छैन, म कहाँबाट पैसा बनाएर खोज्न जाने हो श्रीमानलाई? काट त।